केभिन स्मिथ नामक एउटा अमेरिकी कलाकारले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, मेरो बुवाको सपना खासै केही थिएन। भन्नुहुन्थ्यो बिहे गर्नु, बच्चा हुर्काउनु अनि पारिवारिक जीवन बिताउनु, त्यति मात्र हो। मेरो दृष्टिकोणमा उहाँले आफ्नो सोचे जस्तो जीवनयापन गर्नुभयो। मेरो बुवाले जीवनभर हुलाकमा काम गर्नुभयो। उहाँलाई आफ्नो कामप्रति खासै लगाव थिएन, तर आफ्नो परिवार राम्रोसँग पाल्नका निम्ति र आफ्नो श्रीमती र बच्चाहरूको इच्छा आकांक्षा पुरा गर्नका निम्ति जीवनभर चिठी ओसार पसार गर्नुभयो। मेरो बुवा असल मान्छे हुनुहुन्थ्यो र उहाँले आफ्नो जीवनको अन्तिम घडीमा सबै जसो गरी रुँदै कराउँदै हामीलाई छोडेर जानुपर्छ जस्तो लाग्थेन मलाई। तर त्यो असल मान्छे अरू जस्तै रुँदै कराउँदै यो संसारबाट बिदा हुनुभयो। त्यो दुखद घडीमा मैले सोचे, हे भगवान, यो संसारमा मेरो बुवा जस्तो असल मानिस पनि रुँदै कराउँदै जाँदा रहेछन्। स्मिथले 100% सही भन्नुभयो साथीभाइ हो। हाम्रो पनि अन्त्य सायद यस्तै हुन्छ होला। र यदि हाम्रो पनि अन्त यस्तै हुँदो हो भने किन यति मेहनत गर्ने, किन आफूलाई यति दुःख दिने, किन यति सिक्ने, किन सबै अनुभव लिने, किन सारा संसार हेर्ने, किन यति पढ्ने, किन खतरा मोल्ने, किन यति जिम्मेवारी लिने, किन केही बन्ने कोसिस गर्ने, किन आफूले आफूलाई विकसित गर्ने, किन यतिका पैसा कमाउने, किन सम्बन्धहरू गाँस्ने। हो साथीभाइ हो, यही हो हामी सबैको अन्त्य। हामी मध्ये धेरैजना रुँदै कराउँदै यो संसारबाट बिदा हुन्छौँ। तर हामीले यो संसारलाई अलबिदा भन्नु अघि यो जीवनमा भर्न जरुरी छ अनुभवहरू, लिन जरुरी छ मनोरञ्जन, हुन जरुरी छ परिणाममूलक, अनि घेर्न जरुरी छ आफूलाई त्यस्ता व्यक्तिबाट जसले तपाईँलाई एउटा अर्थपूर्ण जीवन बिताउन मद्दत गरोस्। किनकि मान्नुहोस् वा नमान्नुहोस्, संसारमा धेरै कम मानिस तपाईँलाई कुनै किसिमका टेवा दिन्छन्, बल्कि हर पल तपाईँको उद्देश्यमा प्रश्न चिन्ह लगाइदिन्छन्। जे भन्नुहोस्, म फुटबल खेलाडी बन्न चाहन्छु भन्नुहोस्, वा म गायक बन्न चाहन्छु भन्नुहोस्, वा म डाक्टर बन्न चाहन्छु भन्नुहोस्, मान्छेले हौसला दिन त अलग्गै पहिले किन भनेर सोध्छन्, किन तँलाई लाग्छ तँ यो बन्न सक्छस्, किन तैँले चाहिँ यो गर्ने, अरूले त गरेको देख्दिनँ म। धेरै खालको किन भन्ने प्रश्न चिन्ह लगाइदिन्छ। मैले यो भन्दै गर्दा अर्को के भन्न चाहन्छु भने, धेरैले व्यापार गर्न, ट्रेनिङ दिन वा युट्युबमा भिडियो बनाउन जन्मबाट सिकेर आएका हुँदैनन्। र वास्तवमा भन्ने हो भने धेरै यस्ता मानिस हुन्छन् जसको त्यस्तो उदाहरणीय प्रतिभा भन्ने केही हुँदैन, तर जीवनमा अपार सफलता हात पार्छन्। तर याद राख्नुहोस्, तपाईँले एक कदम लिनु हुँदैन भने तपाईँ अघि कहिले बढ्नु हुँदैन र तपाईँले आँट्दै नआँटेको तपाईँको इच्छा इच्छा नै रहन्छ। सायद यो गरे यो हुन्थ्यो कि, सायद त्यहाँ गए राम्रो हुन्थ्यो कि, सायद मैले भनेको भए फलानु मैसँग हुन्थ्यो कि भनेर कहिले नबस्नुहोस्। सायदको जीवनभन्दा कोसिसको जीवन निर्वाह गर्नुहोस् साथी हो, किनभने आखिर यो संसार छाडी जाने हामी सबै रुँदै कराउँदै नै हो। अनि यति ख्याल राख्नुहोस् कि हामी रुँदै कराउँदै यो संसारबाट अलविदा भन्दा हामी पूर्ण जीवन बिताएर जानु नै उचित हुन्छ। हरेक कोसिस गरेका कुरामा सफल हुन जरुरी नै हुन्छ भन्ने छैन, तर कमसे कम मैले यसो गरेको भए यस्तो हुन्थ्यो कि भन्ने अधुरो सपना राखेर टाटा बाई बाई गरेर नजानुहोस्। त्यसैले मेरो आग्रह छ तपाईँहरूलाई, आफ्नो एउटा सूची बनाउनुहोस्।
म जीवनमा के चाहन्छु को सूची, कस्तो स्वास्थ्य चाहन्छु, कस्तो सिप चाहन्छु, कस्तो कमाई चाहन्छु को सूची। म तपाईलाई यो पनि आग्रह गर्छु, जब तपाई जीवनमा के चाहनुहुन्छको सूची बनाउनुहुन्छ, तपाईले किन चाहनुहुन्छ यी कुराहरू भनेर सूची बनाउनुहोस्। किनकि यदि तपाईको किनको सूची बलियो छ भने तपाईले आफ्नो के चाहनुहुन्छको सूचीमा लेखिएका मकसदहरूलाई हासिल गर्ने तरिका आपसे आप पत्ता लाग्छ। यो पृथ्वी छाडेर जानुभन्दा अघि चाहेको कुरा हासिल गर्न खोजेर जानुमै मजा हुन्छ, किनकि किन नहेर्ने कति कमाउन सकिन्छ, किन नहेर्ने कति सिक्न सकिन्छ, किन नहेर्ने कति प्रगति गर्न सकिन्छ, किन नहेर्ने तपाई कस्तो मान्छे बन्न सक्नुहुन्छ, किन नहेर्ने तपाईले यो संसारमा कस्तो खालको छाप छोड्न सक्नुहुन्छ। मेरो सल्लाह तपाईहरूलाई, जीवन काट्ने होइन जिउने गर्नुहोस् र जीवन जिउनका निम्ति आफ्नो उद्देश्यहरूलाई हर पल मनन गर्नुहोस्। अनि मैले यो किन गर्ने भन्दा पनि मैले यो किन नगर्ने भन्ने जीवन निर्वाह गर्नुहोस्। किनकि आज तपाईसँग जुन जीवन छ त्यो जीवन पाउनका निम्ति कसैले आज हस्पिटलमा प्रार्थना गरिरहेको हुन्छ। यदि मिन बहादुर गुरुङले खोटाङ जिल्लाबाट आएर 1 लाखबाट एउटा डिपार्टमेन्ट स्टोर खोलेर आज भाटबटिनी साम्राज्य स्थापना गर्न सक्छ भने तपाईले किन गर्न सक्नुहुन्न? यदि आर्थिक समस्या भएर घर छाडी हिँडेका 11 वर्षको खडानन्द शिवाकोटीले श्रम गरेर लड्दै बढ्दै आज नेपालकै ठुलो शिवाकोटी ब्याग उद्योग खोल्न सक्छन् भने तपाईले किन गर्न सक्नुहुन्न? यदि सिराहाको मध्यमवर्गीय परिवारबाट आएका उपेन्द्र महतो आज नेपालकै धनी मान्छे हुन सके भने तपाई किन केही गर्न सक्नुहुन्न? किन केही नगर्ने यदि तपाई आखिरमा यो संसारमा बस्नै छ भने? आखिर समय पनि कसरी काट्नुहुन्छ? किन नहेर्ने तपाईले कति कुरा हासिल गर्न सक्नुहुन्छ भनेर? किन नहेर्ने तपाई आफू कति टाढा पुग्न सक्नुहुन्छ भनेर? अनि किन सुरु नगर्ने आज? किनकि आजभन्दा अनुकूल समय कहिल्यै हुँदैन।